ल अब नेसनल गुड इभिनिङ है, गुड इभिनिङ, नमस्ते। ठिक छ नि खबर सबैजनाको? ठ्याक्कै 7 बजे सुरु भएको थियो होला क्लास, भर्खरै आइपुग्यो है, म 2 मिनट नै भएको छैन। ल यहाँ सिधै यहीँ स्टुडियोमा छिरेको। अब के लेख्नुहोस् भन्दा नेपालमा राष्ट्रिय आम्दानीको मापन है। अब यसलाई अहिले मजाले लेख्छौँ। सबभन्दा पहिला यो चाहिँ 2018-19मा सुरुवात भएको, started in fiscal year 2018-19, Vikram Samvat है यो। अनि 2021-22बाट निरन्तर रूपमा मापन र प्रकाशन हुँदै आएको। Continuous measurement and publication started from fiscal year 2021-22. राष्ट्रिय तथ्याङ्क कार्यालय ले मापन गर्दछ। National Statistics Office, NSO measures and reports National Accounts of Nepal है। अनि कुल मूल्य अभिवृद्धि विधि आधिकारिक विधिको रूपमा रहेको छ। आज पढ्नै मन छैन, त्यसो भए सुन्नुहोस् मात्रै है। ए आज त सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे भन्दै हिँड्ने के छ र है। ल, कुल मूल्य अभिवृद्धि विधि आधिकारिक है, आधिकारिक नहुन्जेलसम्म भन्दैछ आधिकारिक नहुन्जेल, आधिकारिक लेखेको यो फेरि आधिकारिक विधिको रूपमा रहेको है। Gross value added GVA method has been official method of Nepal है। अब SNA 2008, यो भनेको राष्ट्रिय लेखा प्रणाली युनाइटेड UNSNA 2008 र ISIC हो, जहिले उल्टो हुन्छ, ISIC 4.0 को मार्गदर्शन रही राष्ट्रिय आम्दानी लेखे हुन त हुन्न यो राष्ट्रिय आम्दानी तथा जिडिपी मापन हुने गरेको है। हाल है त अहिले currently GDP has been measured by following guidelines of SNA 2008 and International Standard of Industrial Classification 4.0 है। यो भनेको अन्तर्राष्ट्रिय औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड चौथो रिभिजन 4.0। यो भनेको अन्तर्राष्ट्रिय यो औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय यो International Standard of Industrial Classification है, औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड 4.0 चौथो परिमार्जन भन्न खोजे। यो विन्डोज 10 11 भने जस्तै 1 2 3 4। अनि यो सिस्टम अफ नेसनल राष्ट्रिय लेखा प्रणाली 2008, यो चाहिँ यो भनेको IMF, World Bank, European Union यिनीहरू सबै मिलेर बनाएको हो 2008। अनि यो पनि औद्योगिक वर्गीकरण कसरी गरिन्छ त संसारमा भनेर मापदण्ड निर्धारण गर्ने अन्तर्राष्ट्रिय मान्यता हो। त्यो मान्यताको आधारमा र यो यसको गाइडलाइनको आधारमा रहेर हामीले इकोनोमीलाई डिफ्रेन्ट 18वटा सेक्टरमा डिभाइड गरेको छौँ र त्यसले कति कति भ्यालुएट गरेको छ त्यसको बेसिसमा चाहिँ जिडिपी अर नेसनल इन्कम मापन हुन्छ भन्ने बुझ्नु पर्यो है। अनि त्यस पछाडि नेपालको अर्थतन्त्रलाई विभिन्न 18वटा उत्पादन इकाइमा आज धेरै कुरा सिकाउँछु म अहिले, पक्नुहोस् न, सबै बुझ्नुहुन्छ। विभाजन गरिएको। अबदेखि चाहिँ ए इकोनोमी त यस्तो पो रहेछ त, हेर्नुपर्ने इकोनोमीलाई भन्ने बुझ्नुहुन्छ। विभाजन गरिएको है। Nepalese economy has been divided into 18 different production भन्नुहुन्छ, इन्डस्ट्रियल युनिट भने पनि हुन्छ। यो भनेको तिनवटा जुन प्राइमरी, सेकेन्डरी र टर्सरी छ त्यो तिनवटाबाट 18वटा बनाएको छ भन्न खोजेको। अहिले कुन कुन केमा पर्छ सबै म सिकाइहाल्छु तपाईँहरूलाई है। थर्ड पोइन्ट भने पछाडि कुन थियो? Third point 1 2 3, National Statistics Office measures and reports national account of Nepal. ल यति पहिला पढौँ अनि अरू लेख्ने कुरा पछि लेखौँला। सबै बिएस है, यो डेट एडीहरू सबै विक्रम सम्वत हो। अनि एडी भएपछि त जम्मा 2021-22बाट होला र है तेरिका, त्यति त सोचौँ न हौ। हामीले निरन्तर 18-19बाट मात्रै होला नेपालमा जिडिपी मापन भएको। Yes, so everything is Bikram Sambat. धन्यवाद सुमितजी। ल अब म यो सबै कुराको डेटाहरू सिकाउँछु अनि दुई तिनवटा कुराहरू, तिन चारवटा कुराहरू तपाईँहरूले अहिले के रहेछ भनेर बुझ्नुहुन्छ। यो मेटाउँदा हुन्छ त, के के हामीले पढ्ने म त्यो आइडिया सिकाएर अनि के पढ्न खोज्दैछौँ भन्ने थाहा पनि हुन्छ अनि तपाईँहरूलाई रमाइलो पनि हुन्छ। त्यस पछाडि के चाहिँ भनिदिनु पर्यो फेरि? ह्याप्पी भ्यालेन्टाइन्स डे भन्नु पर्यो, के भन्नु पर्यो? के चाहिँ भन्ने हो? कुन चाहिँ पोइन्ट भन्नु पर्यो?
अला भइगयो।
ए बिचमा हेरेर बौलाइरहेको छ भान्जो, के हो?
अब तमले बनायो सब बनाउने।
तपाईँहरूलाई यसो खुसी बनाइदिए, मलाई त के लाग्ने र बुढेसकालमा है। यो भनेको आइएसआइसी भनेको औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड, एसएनए भनेको सिस्टम अफ नेसनल अकाउन्ट, राष्ट्रिय लेखा प्रणाली भन्ने नेपालीमा राष्ट्रिय लेखा प्रणाली 2008। यो चाहिँ औद्योगिक वर्गीकरणको अन्तर्राष्ट्रिय मापदण्ड चौथो परिमार्जन। यो राष्ट्रिय भान्जा साझा भान्जा सबैको। मलाई त 43 वर्ष लाग्यो है हिजोबाट, त्यसैले यो बुढेसकालमा अब के भ्यालेन्टाइन हुनु गाह्रो छ हौ। ल मेटाए यो सबै, अब मेटाउँदा हुन्छ होइन? ए 34 वर्ष भएको जस्तो लाग्यो, राइट? 10 जोड्नु न अझै। तपाईँहरूसँग इक्जाम दिन भिडो भने 3-4 चोटि इक्जाम दिन पाइन्छ होला। अब यहाँ चाहिँ तपाईँहरूलाई म दुई तिनवटा कुरा सिकाउँछु अहिले है।
बर्थडे होइन जिस्किएको, बर्थडे गएको 6 महिना भइसक्यो। ल अब यहाँ दुई तिनवटा कुरा, अर्थतन्त्रको संरचना भन्यो भने के जान्ने भन्ने, अर्थतन्त्रको संरचना, स्ट्रक्चर अफ इकोनोमी भन्ने त्यो अहिलेको चाहिँ हाम्रो फर्स्ट पेपरका लागि चाहिने कुरा हो नि, कतै त्यो टिक लाउने त्यसलाई त्यो लेख्ने म अहिले सिकाउँछु। अर्थतन्त्रको संरचना एउटा है। अनि त्यसरी यहाँबाट अर्थतन्त्रको प्रस्तुति कस्तो छ, नेपालको अर्थतन्त्रको प्रस्तुति है। यो चाहिँ पर्फर्मेन्स भनौँ न, पर्फर्मेन्स अफ नेप्लिज इकोनोमी पनि थाहा पाउनुहुन्छ। अनि आर्थिक वृद्धि खास के हो त, आर्थिक वृद्धि र यसको मापन पनि थाहा पाउनुहुन्छ। Economic growth rate and its measurement है। अनि त्यस पछाडि वर्तमानको आधार वर्ष र rebasing, existing base year and rebasing, यो सबै कुरा थाहा पाउनुहुन्छ ल। अनि त्यस पछाडि रिबेसिङको इम्पोर्टेन्स, इम्पोर्टेन्स अफ रिबेसिङ, रिबेसिङको महत्त्व पनि थाहा पाउनुहुन्छ। अनि त्यस पछाडि अस्ति राष्ट्र ब्याङ्क अफिसरमा आएको नेपालको अर्थतन्त्रको संरचनागत, संरचनै लेख्न आएन हो, संरचनागत परिवर्तन। ल यी सबै कुराले सिकाउँछु म। संरचनागत परिवर्तन, structural transformation of Nepalese economy. अब लास्टमा चाहिँ नेपालमा एनआईको मापन, measurement of NI in Nepal. So NI मापन हुन्छ कि हुन्न? अनि अर्को त प्रति व्यक्ति आम्दानी, पर क्यापिटा इन्कम हामीले पढेका त छैन, अब यो कतै सिलेबसमा छ कि छैन यो पनि थाहा हुन्छ अहिले। Per capita income indicators in Nepal, per capita indicators not income, यहाँ यो भित्र त per capita indicators of Nepal, नेपालका प्रति व्यक्ति सूचकहरू। यति कुरा अहिले म डेटा देखाउँछु है। तपाईँहरूकोमा नेट स्लो, यहाँ त सुपर फास्ट हो एभ्रिथिङ। नेपालको अर्थव्यवस्था भन्यो भने मिश्रित अर्थव्यवस्था है, निजी र सार्वजनिक क्षेत्र दुवैको उपस्थिति सहितको मिश्रित अर्थव्यवस्था नेपालको इकोनोमिक सिस्टम, नेपालको इकोनोमी कस्तो हो यो सबै सिकाउँछु। What is economy अनि how do we define economy. अनि हेर्नुहोस् त यहाँनिर what is the existing structure of our economy, how such structure has been changing, transforming over the time, अनि how our economy, how is the performance of our existing economy अथवा existing performance of the economy. वर्तमान अवस्था त पछि आउँछ लिलाजी, यो सबै पढे पछाडि आउँछ। अहिले जिडिपी पढेर के अवस्था देखाउनु, अहिले जे होस् आउँछ सबै कुरा है। अनि त्यस पछाडि आर्थिक वृद्धि र यसको मापन, economic growth and how it can be measured, अनि नेपालको ग्रोथ पर्फर्मेन्स के छ ओभर the time, 10-15 वर्षको ग्रोथहरू के कस्तो छ त्यो पनि थाहा पाउनुहुन्छ। अनि अहिलेको बेस इयर, अहिलेको रियल जिडिपी मेजरमेन्टको बेस इयर र रिबेसिङ के के छ नेपालमा ट्रेन्ड त्यो पनि थाहा पाउनुहुन्छ। अनि इम्पोर्टेन्स अफ रिबेसिङ, ए तेरिका कति सोझो हुनुभएको तपाईँ, रिबेसिङको महत्त्व भने नि यति त मेरा नेपाली प्यारा विद्यार्थीहरूले यतिको नेपाली त ट्रान्सलेट गर्न सक्नुहुन्छ होला नि, मास्टर्स पास गरे मान्छे। रिबेसिङ अफ इम्पोर्टेन्स भने के को महत्त्व, रिबेसिङ, बेस इयर चेन्ज गर्नु भने रिबेसिङ, रिबेसिङको महत्त्व लेख्ने नि ए तेरि। नेपालको अर्थतन्त्रको संरचनागत परिवर्तन, ओभर the time संरचना कसरी परिवर्तन हुँदैछ, किन त्यसरी परिवर्तन भएको, त्यो परिवर्तन ठिक हो कि होइन? ए कविताजी, मैले चौथो पोइन्ट भर्खर पढेर यता आएको, तपाईँले सुन्नु भएन अघि। नेपालमा एनआईको मापन, measurement of national income Nepal, वर्तमानको आधार वर्ष र रिबेसिङ लेखेको, existing base year and rebasing. अनि म चाहिँ सबै जानुन् भनेर पढाउन खोज्छु, कुनै बेला त नपढाएको हुन्थ्यो क्या यो कुरा जस्तो लाग्छ क्या फेरि है, तर त्यस्तो गरेको छैन मैले। ल यी सबै कुरा म अब डाटाबाट देखाउँछु है, यो सबै कुरा वान बाई वान डेटाबाट देखाउँछु, अनि थ्योरिटिकल कुरा पढ्नुपर्ने त्यस पछाडि आइहाल्छ है त। अब मलाई कसैले अर्थतन्त्रको संरचना भन्दा के हेर्ने भन्ने कुरा भनिदिनुहोस् त ल। What we have to observe if any question is asking about structure of economy. अस्ति राष्ट्र ब्याङ्क तह 4मा संरचनागत समस्या लेख भनेर आइरहेको थियो, त्यसैले संरचना भनेको के हो जान्नुपर्छ पहिला है, कुनै पनि इकोनोमीको संरचना भनेको जान्नुपर्छ। राष्ट्र ब्याङ्कको चाहिँ नेपाली इङ्ग्लिस दुइटैमा आउँछ, अरू ब्याङ्कको त ठेगान छैन, अरू ब्याङ्क त मलाई त्यो तोरी लाउरे लाग्छ। राष्ट्र ब्याङ्कको चाहिँ सधैँ इङ्ग्लिस र नेपाली दुइटै भाषामा कन्फर्म हो, ग्यारेन्टेड हो, क्वेसन आउने तपाईँलाई भाषा दुइटैमा आउँछ। अनि त्यस पछाडि अरू ब्याङ्कको त भरोसै छैन है। राष्ट्र ब्याङ्कको चाहिँ त्यस्तो हुँदैन, असिस्टेन्ट अफिसर दुइटैको फर्स्ट पेपर सेकेन्ड पेपर जतिवटा पेपर हुन्छ नेपाली अङ्ग्रेजी दुइटै भाषामा आउँछ। यो नेपालमा केही चिजको भरोसा छैन भने अब भ्याकेन्सीको त कुरै नगर्नु, भ्याकेन्सी त ठुलो कुरो हो नि त है। अब इङ्ग्लिस मिडियमकाले नेपाली बुझ्दैन भन्यो भने चाहिँ अब नेपाली बुझ्ने पहिला, नेपाली बुझ्ने है, नेपालीमा पनि बुझ्न खोज्ने। त्यसैले मैले तपाईँहरू दुइटैलाई एउटै ग्रुपमा राखेको छु नि, इङ्ग्लिसको साथीहरूले नेपाली बुझ्नलाई सजिलो होला भनेर है। नेपालको अर्थव्यवस्था भन्यो भने पहिला अर्थव्यवस्था के हो भनेर लेख्ने, अनि त्यस पछाडि सामान्यतया अर्थव्यवस्थाहरू यस्तो प्रकारका हुन्छन् र नलेखे पनि हुन्छ। पहिला अर्थव्यवस्था भने इकोनोमी भनेको है, what is the nature of Nepalese economy भनेको है। अब इकोनोमी यो तीन थरीका हुन्छन्, एउटा चाहिँ क्यापिटलिस्ट, अर्को सोसियलिस्ट, अर्को थर्ड भनेको मिक्स्ड। यो क्यापिटलिस्ट भनेको प्राइभेट सेक्टरको प्रेजेन्स हुन्छ, प्राइभेट प्रोपर्टी राइट हुन्छ, फ्री मार्केट बेस्ड हुन्छ। यो भनेको गभर्मेन्टको इन्टरभेन्सन हुन्छ, प्लानिङ मेन सेन्ट्रलमा हुन्छ, इक्विटी र इक्वालिटी यसको अब्जेक्टिभ हुन्छ, यसको चाहिँ एफिसियन्सी हुन्छ। अनि यो चाहिँ दुइटै positive part of capitalist plus positive part, यो हाम्रो नेपालको यो मिक्स्ड इकोनोमिक सिस्टम हो है। हाम्रो चाहिँ एकातिर सरकारको उपस्थिति रहेको छ र सरकारले योजनाको माध्यमबाट स्रोत साधनको वितरण उपयोग गर्छ र सरकारको सक्रिय सहभागिता रहेको देखिन्छ भने अर्कोतर्फ आर्थिक सामाजिक गतिविधिहरूको प्रवर्धन र त्यसको सम्पादनमा निजी क्षेत्रको पनि उल्लेख्य भूमिका रहेको देखिन्छ। त्यसकारण सार्वजनिक र निजी क्षेत्र दुइटैको उपस्थितिमा हाम्रो अर्थतन्त्र हाम्रो कुन चाहिँ हो, यो टाइप नै हो, यो त टाइप नै हो, भगवान टाइपै हो। यो हाम्रो कुन हो भन्दा तपाईँलाई यही हो मात्र भनेर सिकाए त सजिलो हुन्थ्यो होला नि त। त्यसैले अलिकति गाह्रो बनाउनु दुइटै यो पनि सिकाइदिएँ मैले, केही बिग्रो, यो टाइपै हो। अनि नेपालको के हो भन्दा यो हो भनेर लेख्नु पर्यो नि त, यो बाहेक यिनीहरू पनि हुन्छन् भनेर सिकाएको। बढी सिकाउँदा पनि समस्या छ, नसिकाउँदा पनि समस्या छ। अनि नेपालको अर्थतन्त्र अर्थव्यवस्था कस्तो हो भन्दाखेरि यस्तो हो भन्नु परेन, पऱ्यो कि परेन भन्नु त? एसएसजीको क्वेसनको एन्सर भने मैले। ल अब त्यसैले इकोनोमीको स्ट्रक्चर भन्यो भने इकोनोमीको चाहिँ बनावट कस्तो छ भनेको primary sector plus secondary sector plus tertiary sector, यो तिनटाको संयोजन कस्तो छ भनेर देखाउने हो। कुनै पनि इकोनोमीको स्ट्रक्चर कस्तो छ भन्यो भने नेपालको अर्थतन्त्रको आर्थिक वर्ष यतिसम्मको तथ्याङ्क हेर्दा प्राथमिक क्षेत्रको योगदान समग्र अर्थतन्त्रमा यति रहेको छ, द्वितीयको योगदान यति रहेको छ, तृतीयको यति रहेको छ र जसले नेपालको अर्थतन्त्रको संरचना जनाउँदछ र तथ्यका आधारमा उल्लेखित संरचनाका आधारमा नेपालको अर्थतन्त्र फलानु क्षेत्रले ड्राइभ गरेको देखिन्छ भनेर लेख्ने, त्यो इकोनोमीको स्ट्रक्चर भनेको है। ओके, बुझ्नुभयो नि अहिले? राष्ट्र ब्याङ्कलाई होइन हो, कहाँबाट राष्ट्र ब्याङ्कको लागि यो क्लास हुनु, यो आरबिबी, एनबिएल र एडिबिएलका लागि हो।
कहाँ राष्ट्र ब्याङ्कलाई यो तिनवटा ब्याङ्कसँग हाल्यो, त्यो कम्पेयर गर्नै मिल्दैन नि, राष्ट्र ब्याङ्कलाई छुट्टै राख्ने। ओके ल, अब यो सबै कुरा आउने गरी म पहिला डेटाबाट देखाउँछु, अनि यसलाई चाहिँ सबै लास्टमा त्यो लेखेर यो अघिको डेटामा यहाँ यहाँ थियो भनेर त्यो प्र्याक्टिकली बुझ्नुहुन्छ कि पख्नुहोस् ल। यहाँ फाइल खोल्नु पर्यो, अनि डाटा कहाँबाट हेर्ने पनि सिकाउँछु मैले तपाईँहरूलाई। एकैछिन है, पहिला म यहाँ मसँग भएको डेटा फाइल खोलिहाल्छु, अनि त्यो डेटा सबै टेलिग्राममा राखिदिएको छु मैले। टेलिग्राममा छ, रङ्गी बिरङ्गी बनाएर तपाईँहरूलाई चाहिने सबै हाइलाइट गरेर राखिदिएको छु, अनि त्यहाँबाट सजिलो हुन्छ है त। अब यो डाटा कहाँबाट खोज्ने पनि सिकाउँछु, पर्खनुहोस् है। अब डाटा खोज्नका लागि पहिला तपाईँहरूले एकछिन ल, यो स्क्रिन देख्नुभयो होला, स्क्रिन देखियो होइन? यहाँ चाहिँ नेसनल स्टेटिस्टिक्स अफिस भन्ने देखिया छ नि, यहाँनिर यसो यसो मैले यहाँ सर्च गरेको आइहाल्यो है। अब यसलाई चाहिँ तपाईँले अब यहाँ वेबसाइट ओपन भएको देख्नुभयो, एकजनाले भन्नु त देख्नु भएको छ होइन? भन्नुहोस् भन्नुहोस्। ओके ल, अब यहाँनिर हेर्नुहोस् त, यहाँ तथ्याङ्कमा जाने, तथ्याङ्क भन्ने छ नि, जनसङ्ख्याका तथ्याङ्क, गरिबी, जीवनस्तर, श्रम शक्ति, लैङ्गिक र सामाजिक तथ्याङ्क, वातावरण, राष्ट्रिय लेखा तथ्याङ्क भन्नेमा जाने हो। यहाँबाट हामीले यी सबै डेटाहरू यहाँबाट हेर्न सक्छौँ है। अब यहाँ चाहिँ हाम्रो डेटाहरू छ, क्वार्टरली जिडिपी अहिले करेन्ट फिस्कलको क्वार्टरली पनि आएको रहेछ यो चाहिँ है। अनि यहाँ चाहिँ छ जिडिपी, हेर्नुहोस् है, राष्ट्रिय लेखा 23-24 भनेको यही हो हाम्रो। अब डेटा यहाँबाट पाइन्छ तपाईँहरूको। राष्ट्रिय लेखा 23-24 भनेको रिसेन्ट हाम्रो यो सबै यहाँ राखिदिएको छ। अनि तपाईँलाई यहाँ एक्सेल फाइल पनि पाइन्छ, पर्खनुहोस् है, राष्ट्रिय लेखा 23-24 हो, यहाँबाट पाइन्छ ल डेटाहरू सबै। आर्थिक वर्ष 80-81 कुल राष्ट्रिय उत्पादन अनुमान, यो त प्रदेशको भयो, यहीँबाट पाइन्छ डेटाहरू। अनि एउटा यो सोर्स भयो, अनि अर्को चाहिँ राष्ट्र ब्याङ्कको वेबसाइटबाट पनि हेर्न पाइन्छ ल। अर्को एनआरएबाट पनि देखाइदिइहाल्छु, पर्खनुहोस् मैले यो राष्ट्रिय लेखा डेटाको लागि। राष्ट्र ब्याङ्कको वेबसाइट ओपन गरिसके पछाडि यस्तो आउँछ। अनि यहाँ चाहिँ गएर तपाईँहरूले पब्लिकेसन्स एन्ड स्टेटिस्टिक्समा गएर अनि यहाँ चाहिँ कहाँ छ भन्दा यो डेटाबेस अन नेप्लिज इकोनोमी भनेर छ नि, यसमा क्लिक गर्नु पर्यो। अब रियल सेक्टर, फाइनेन्सियल सेक्टर, एक यो fiscal sector, external survey data है। अब सर्वे डेटामा जानुभयो भने चाहिँ यहाँ चाहिँ अब फाइनेन्सियल लिट्रेसीका यिनीहरू सर्वेका डेटा आउँछन् है। अब रियल सेक्टरमा जानु, नेसनल अकाउन्टको यही भित्र हुन्छ। अब यहाँ गएपछि तपाईँले इयरली भन्नु पर्यो, यहाँनिर चाहिँ ए नेसनल अकाउन्ट्स भनेर यहाँ छ नि, यो क्लिक गर्नुभयो भने यहाँ एक्सेल फाइल डाउनलोड भइसक्यो नेसनल अकाउन्ट्स भनेर है। अब यो एक्सेल फाइल ओपन गर्ने, त्यहाँबाट सबै डेटाहरू देखिन्छ। अब त्यही एक्सेल फाइल मैले यहाँ ओपन गरेको छु। अब यो चाहिँ तपाईँहरूलाई देखाउने हो है। टेलिग्राममा त त्यो पब्लिकली जे जे छ हेर्नुहोस् न, त्यहाँ मलाई के के राखेको छ मलाई नै थाहा छैन, के के छ हेर्नुहोस् है त, मलाई थाहा छैन। अब कति प्रायः जसो मैले जे जे पब्लिकली राखेँ, इङ्ग्लिस नेपाली दुइटै भाषामा राख्ने गरेको हुन्छु, त्यहाँ कतिपय कुराहरू छन् होला। ल यहाँ देख्दै हुनुहुन्छ है यो एक्सेल फाइल। ल यसो यहाँ हेर्नुहोस् ल, अलिकति ब्लर आएको क्या मेरो स्क्रिन आज। यहाँ हेर्नु ल, अब यो चाहिँ जस्तो तपाईँको 18वटा क्षेत्र भनेको यहाँ काउन्ट गर्ने, जस्तो ABCDEF हुँदै हाम्रो कहाँसम्म छ देखिराख्नु भएको छैन यो एक्सेल फाइल, यो अदर सर्भिस भन्नेसम्म छ नि है।
ल अब यहाँबाट ध्यान दिनुहोस्, मेन कुरा यसमा छ, यो सुरुको ए र बी जोड्यो भने प्राइमरी सेक्टर। अब कपीमा लेख्नुहोस्, यो फाइल तपाईँहरूसँग छ है। प्राइमरी सेक्टर भनेको को हो भनेर बुझ्ने। ए प्लस बी गऱ्यो भने प्राइमरी सेक्टर। के अस्ति लेखाइसक्यो मैले, अब कुन ग्रुपमा लेखाएँ, लेखाउनु त लेखा जस्तो लाग्छ। ए प्लस बी, यो अब हाम्रो C plus D plus E plus F गऱ्यो भने यो secondary sector, it is not agriculture sector. Mistake हुन्छ, तपाईँले प्राइमरी सेक्टर नै एग्रिकल्चर सेक्टर हो भनेर लेख्यो भने मिस्टेक हुन्छ, सेकेन्ड्री नै इन्डस्ट्रियल सेक्टर हो भन्यो भने मिस्टेक हुन्छ। भनेको बुझ्नुहोस् है। ए प्लस बी गऱ्यो भने प्राथमिक क्षेत्र हो, प्राथमिक क्षेत्र नै कृषि क्षेत्र हो भनेर भन्छ कसैले त्यो मिस्टेक हो है। त्यसैले त्यो सिकाइसकेँ मैले त्यसो भए नि त। ओके, ल त्यसो भए त नेपालको अर्थतन्त्रको संरचना त भइसकेको रहेछ। एउटा यो, दोस्रो यो, तेस्रो भनेको हाम्रो बाँकी सबै टर्सरी सेक्टर भयो है। हो, अब यो प्राइमरी सेक्टर कति छ, सेकेन्डरी कति छ, टर्सरी कति छ, यसको कन्ट्रिब्युसन नै इकोनोमीको स्ट्रक्चर हो। कुनै पनि इकोनोमीको संरचना प्रस्तुत गर भनौँ भने अर्थतन्त्रको बनावटको प्रस्तुति भनेको अर्थतन्त्रको संरचनाको प्रस्तुति हो, जसलाई प्राथमिक, द्वितीय र तृतीय क्षेत्रको योगदानको माध्यमबाट व्यक्त गर्न सकिन्छ। सोही अनुसार नेपालको अर्थतन्त्रको आर्थिक वर्ष 80-81 को तथ्याङ्क अनुसार प्राथमिक क्षेत्रको योगदान यति रहेको छ, द्वितीयको यति रहेको छ, तृतीयको यति रहेको छ, जसले नेपालको अर्थतन्त्रको संरचना मुख्यतया तृतीय क्षेत्रमा आधारित रहेको देखिन्छ। विगत 10 वर्ष अगाडि प्राथमिक, द्वितीय, तृतीयको योगदान यो रहेको थियो र 10 वर्षको दौरानमा परिवर्तन यसरी यसरी भएको छ, जसले अर्थतन्त्र यो क्षेत्रबाट यतातिर ट्रान्सफर भएको देखिन्छ भनेर लेख्ने, थोरै विश्लेषण त्यसरी गर्ने है। So whenever you have to write structure of economy, first you need to define what is structure of economy or what structure of economy shows. So you can write overall the presentation of overall composition of the economy is known as structure of economy, and it can be presented by analyzing overall composition in terms of contribution made by primary, secondary and tertiary sector. Accordingly, based on data of fiscal year 80-81, primary sector has contributed this much percentage and secondary, tertiary contributed this much percentage, and such composition shows economy is mainly depending on tertiary sector and it has contributed majority of the proportion, it is about 62%. Before 10 years, the contribution made by these sectors was this percentage, and over the 10 years, overall composition of economy is showing this pattern भनेर त्यहाँ लेख्ने है। यो मैले दुईटै भाषामा भन्ने, यसरी बुझ्नुपर्छ। यो मैले भनिरहेकै हो, यो कुरा भनिरहेकै हो, यो कुरा आफै लेख्ने हो है। मैले सबै कुरा लेखाइदिँदैन, यो सबै त्यसमा टाइम नै जान्छ। मैले अघिदेखि भनिरहेको तपाईँहरूलाई रेकर्डिङ क्लासको एक्सेस छ, यसरी डाटा देखाइँदैछु। अब यो फिजिकल क्लासमा यत्तिकै त भनिन्छ मुखले, यहाँ तपाईँलाई डाटा देखाएर सबै कुरा यहाँ यस्तो यस्तो छ भन्दैछु। अब त्यति धेरै सुविधा पनि एक्सपेक्टेसन नगर्नुहोस् ल, मैले चाहिने कुरा भनिदिएको छु सबै कुरा है। अरू कुरा अहिले प्राइस साइजको कुरा छोडिदिनुहोस् कि यहाँ म आउँदैछु डेटामा अब है। ल अब यहाँ जति सुविधा दियो त्यति विद्यार्थीलाई पुग्दैन, त्यसैले अब मैले जे छ त्यसमा चित्त बुझाउनु होला, योभन्दा राम्रो मैले गर्नु सकेन है। ओके, सो अब हाम्रो चाहिँ यो टेबल फर्स्टमा के देखाएको हो भन्दा ग्रोथ रेट, टेबल फर्स्टमा ग्रोथ रेट देखिएको हो। अनि ग्रोथ रेट पनि यहाँ दुई थरीको हेर्नुहोस् त, यहाँ एउटा GDP gross domestic product at basic price, अर्को जिडिपी भनेपछि यो मार्केट प्राइस भयो। अब तपाईँले आर्थिक वृद्धि चाहिँ उत्पादकको मूल्यमा र बजार मूल्यमा भने कतै लेखा देख्नु भएको छ? यदि मैले तपाईँलाई पढाइसकेँ भने रिपिट हुन दिनुहोस्, मलाई बिर्सेँ, मैले कहाँ के पढाएँ मलाई थाहा हुन्न। त्यसैले तपाईँहरूलाई चाहिँ अब यो अहिले नयाँ हो भनेर बुझ्नु होला। आर्थिक वृद्धि दुई तरिकाले लेखेको हुन्छ, देख्नु भएको छ है? देख्नु भएको छ नि सबैले? देख्नु भएको छैन हेर्नु होला डेटाहरू, अफिसियल गभर्मेन्टको डेटाहरू हेर्नु होला। आधारभूत मूल्यमा आधारित जिडिपी र बजार मूल्यमा, सरी, आधारभूत मूल्यमा आधारित वृद्धि दर र बजार मूल्यमा आधारित वृद्धि दर भन्छ है। हो, हामीले हेर्ने कुन चाहिँ हो? आर्थिक वृद्धि जस्तो वित्त नीतिमा यति प्रतिशतले वृद्धि गर्ने भनेको हुन्छ, अनि त्यस पछाडि त्यो चाहिँ जहिले पनि सामान्यतया कुन हुन्छ भन्दा बजार मूल्यमा आधारित। त्यसैले जस्तो 3.87% आर्थिक वृद्धि भनेको हाम्रो चालु आर्थिक गत आर्थिक वर्ष 80-81मा चाहिँ यति प्रतिशत हुने भनेको हो। त्यसैले चाहिँ 3.87 सम्झिने। अर्को आधारभूत मूल्यमा भनौँ भने 3.54 हो भनेर मान्ने, त्यो चाहिँ बेसिक कस्ट हो है।
हो, त्यसैले अब हाम्रो विगत 10 वर्षको औसत वृद्धि दर कति रहेछ त? 4.16%। अब यो सम्झिराख्ने, हाम्रो विगत 10 वर्षको औसत आर्थिक वृद्धि 4%को हाराहारीमा रहेछ। प्रत्येक वर्ष औसतमा हाम्रो इकोनोमी 4%ले ग्रो भइराखेको छ भन्न पाउनुभयो है। र यो ग्रोथ रेट चाहिँ हाम्रो जस्तो देशमा जुन एक्सपेक्टेसन छ इकोनोमीप्रतिको, त्यसलाई मिट गर्ने ग्रोथ रेट हुँदै होइन। त्यस कारणले हाम्रो इकोनोमीको पर्फर्मेन्स कमजोर रहेको देखिन्छ, प्रोडक्सन प्रोडक्टिभिटी विक रहेको देखिन्छ भन्ने यहाँबाट एउटा टेक अवे लिने तपाईँहरूले है। So considering average growth rate of last 10 year, it is about 4.16 percentage. That means each and every year Nepalese economy has been growing by around 4 percentage, which is quite good, but it is not as expected or it is not suitable to fulfill expectations, needs and requirements of the existing society or what we require from the development perspective. त्यो हिसाबले चाहिँ हाम्रो ग्रोथ पर्फर्मेन्स एकदमै कम हो। र अर्को चाहिँ 2100 BS मा चाहिँ we have envisioned that Nepalese economy will be upgraded in terms of highly advanced economy and fulfills the national target of happy Nepali, prosperous Nepal. त्यसका लागि पनि it is not sufficient. त्यसैले हाम्रो चाहिँ प्रोडक्सन प्रोडक्टिभिटी यो चाहिँ विक छ भन्ने एउटा यहाँबाट बुझ्ने। So this is all about growth performance. अब ग्रोथको मेजरमेन्ट कसरी हुन्छ भन्दा, जस्तो यहाँनिर रियल जिडिपीको रेट अफ इन्क्रिज निकाल्नुहोस्। अब तल रियल जिडिपीको डेटा आउँछ। जस्तो 2080-81को जिडिपीबाट अनि अथवा यो भ्याल्युबाट यो भ्याल्यु कतिले बढेको, that is growth rate. यो चाहिँ यो होइन नि, फेरि तल अहिले रियल जिडिपीहरू आउँछ, त्यहाँबाट बुझ्ने है। अनि अर्को अब हाम्रो चाहिँ यो जिडिपी मेजरमेन्टको मैले थोरै भनिदिइहालेँ, त्यो डेटा बुझ्न पनि सजिलो हुन्छ। एउटा स्ट्रक्चर बुझाएँ मैले, स्ट्रक्चरको कम्पोजिसन भनेको के हो भन्ने कुरा, प्राइमरी सेकेन्डरी टर्सरी जोड्नु पर्दो रहेछ, त्यसको कम्पोजिसन हेर्नु पर्दो रहेछ भन्ने बुझ्नुभयो एउटा है। अनि अर्को दोस्रो भनेको अब नेपालमा जिडिपीको मेजर, यसो हिजो भिडियो हेर्नु भने त हेर्नुभएछ भने सजिलै बुझ्नुहुन्छ। जस्तै मानव हाम्रो कसरी मेजर हुन्छ भन्दा हाम्रो त 18वटा सेक्टर छ है, सेक्टर भनेर 1 2 3 भनेर हाम्रो त 18वटा प्रोडक्सन युनिट छ हो। यिनीहरूले प्रत्येकले प्रत्येक वर्ष कुनै अब हामी मानव 2080-81को हामीले मेजर गर्दैछौँ भने यो 2080-81मा यो प्रत्येकले कति कति भ्याल्यु प्रोडक्सन गर्यो, भ्याल्यु अफ आउटपुट हामीलाई थाहा हुन्छ। अब यसले मानौँ 100 रुपियाँको रहेछ, यसले 300को रहेछ, यसले 250 रहेछ, यसले चाहिँ 1000 रहेछ, यस्तै सबै छन्। यिनीहरूको टोटल चाहिँ मानौँ 7000 अर्ब रहेछ। यसरी सबैले एक वर्षमा कति प्रोडक्सन गर्यो भन्दा 7000 है। अनि त्यसबाट यो पहिलो सेक्टर जुन छ यसले यो 100 बिलियनको आउटपुट प्रोडक्सन गर्न कति र मेटेरियल युज गरेको छ, कस्ट अफ र मेटेरियल मानौ यो 60 रहेछ, अनि यसले चाहिँ 100 रहेछ, 100 अर्ब, यसले चाहिँ 50 अर्ब मात्रै रहेछ मानौ, अनि हुँदै अब यसले चाहिँ 300 अर्ब रहेछ। यो टोटल सबै जोड्दाखेरि यो चाहिँ 400, यो चाहिँ ल मानौ 3500 अर्ब आयो। के बुझ्ने भन्दा प्रत्येक प्रोडक्सन युनिटले कति कति value of output कति जेनेरेट गरेको छ त्यो चाहिँ भ्याल्यु अफ आउटपुट भयो। यसरी सबैको जोड्दा टोटल यति आउँछ। वान बाई वान प्रत्येक वर्षको डेटा अहिले देख्नुहुन्छ है। अनि त्यति बराबरको आउटपुट प्रोडक्सन गर्न how much cost it has use है। यो फर्स्ट सेक्टरले 100 बिलियनको आउटपुट प्रोडक्सन गर्दा कति बराबरको आउटपुट यसले कस्ट युज गरेको छ, र मेटेरियल युज गरेको छ भन्दा 60, यसरी हेर्दा 3500 भयो। अनि अस्तिकै टेबलमा 900 थियो एकातिर, माइनस 400 थियो, यसरी 500 जिडिपी आएको थिएन होइन। अस्ति ग्रस भ्यालु एडेड त्यो उसवाला के भन्छ मिठाईवाला इक्जाम्पल अस्ति नैको पढाउँदाखेरि होइन हो। अब यहाँ चाहिँ ग्रस भ्यालु एडिसन कति भयो त नि भन्नु त, योबाट यो 7000बाट 3500 घटाउँदाखेरि यसलाई 3000 बनायो भने 3000 घटाउँदा जुन 4000 बाँकी हुन्छ नि, यो 4000लाई हामी के भन्छौँ, ग्रस भ्यालु एडिसन भन्ने बुझ्नुहुन्छ नि। यो भनेको बुझ्नुभयो सबैले, टोटल 18वटैको उत्पादन कति छ, टोटल 18वटैको कस्ट कति छ, यसरी टोटलबाट यो टोटल घटायो भने 4000, अनि यो प्रत्येकको घटाउँदा घटाउँदा जोड्यो भने 4000 आउँछ हो। यो 4000लाई चाहिँ के भन्छ भन्दा नेपालमा आधारभूत मूल्यमा मापन गरिएको जिडिपी भन्छ। किन आधारभूत मूल्य भन्दा यो पैसा त बजारमा ल्याएको मूल्य होइन नि त, यो त बजारमा आउन बाँकी छ यो प्रोडक्ट, यो त प्रोडक्सन म्यानुफ्याक्चर फ्याक्ट्रीमा प्रोडक्सन भएको, यो बजारमा आउनै बाँकी छ। त्यसैले आधारभूत मूल्यमा मापन गरिएको जिडिपी भन्छ हो। यही जिडिपी ग्रोथ रेट भनेको चाहिँ त्यो आधारभूत मूल्यमा मापन गरिएको वृद्धि दर, माथि अघि टेबलमा जुन एउटा डेटा थियो नि, हो, यही जिडिपीको ग्रोथ रेट मेजर गरौँ भने त्यो आर्थिक वृद्धि भनेको आधार मूल्यमा आधारित वृद्धि दर भनेर हुन्छ। अब यसमा के जोड्नु पर्यो भन्दा नेट इन्डाइरेक्ट ट्याक्स जोड्नु पर्यो। बल्ल जुन अमाउन्ट आउँछ, मानव यो चाहिँ 5, यो 1000 रुपियाँ रहेछ, अब यो 5000 भयो, यो चाहिँ नेपालको जिडिपी हो। This is market price based GDP। र यो जिडिपीको ग्रोथ रेट भनेको आर्थिक वृद्धि दर हो। अब यो नोमिनल, अहिले नोमिनल नमान्नु, यसलाई रियल मान्नु होला, रियल टर्ममा कन्भर्ट गर्छ अनि मात्रै वृद्धि दर निकाल्छ। यो भ्यालुलाई पनि रियलमा लान्छ, यो भ्यालुलाई पनि रियलमा लान्छ। अब पोहोर सालको पनि त यस्तो केही भ्यालु होला, पोहोर सालको यस्तो केही value in terms of in real term, त्यो रियल पोहोर सालको रियलबाट यो वर्षको रियल भ्यालु कतिले बढ्यो त्यो चाहिँ आधार मूल्यमा मापन गरेको वृद्धि दर हुन्छ। अनि यो बजार मूल्यको जिडिपी पोहोर सालको रियल टर्ममा कति छ, यो वर्षको रियल टर्ममा कति छ, त्यसको ग्रोथ रेट निकाल्यो भने अहिलेको 3.87% आउँछ। यसरी बुझ्ने। सो अब यिनै कुरा मैले तपाईँहरूलाई सबै सिरियली त्यो टेबलमा त्यो डेटामा देखाइहालेँ है त। सो अब हाम्रो सेकेन्ड टेबलले के देखाउँदैछ भन्दा यी gross output by industrial division भनेको यो चाहिँ अहिलेको बजारले एट करेन्ट प्राइस भनेको भएर यी 18वटै क्षेत्र हामीसँग एग्रिकल्चर हुँदै यिनीहरू छन् है। यो 18वटै क्षेत्रले यो अब सिधै अहिलेको वर्षको हेरौँ न, सिधै 80-81मा जस्तो यो चाहिँ 1624, त्यो ए भन्नेले 1624 अर्ब उत्पादन गरेको रहेछ, अर्कोले 3 अर्ब, अर्कोले 101 अर्ब है, यो यसरी हजार हजार 18 अर्ब यसरी सबै जोड्यो भने कति आउँछ यो भन्दा 8752, अब राउन्डिङ गर्दा 8753 आयो है, 8753 आयो। एउटा डेटा यो लेखिरहेको थिएँ मैले, 8753 बराबरको टोटल के भन्ने भन्दा 80-81मा हाम्रो 18वटै प्रोडक्सन युनिटले कति बराबरको भ्याल्यु प्रोडक्सन गरेका रहेछन् 8753। त्योभन्दा अघिल्लो वर्ष 8217, यसरी नै सबै वर्षको भ्याल्यु हुन्छ। अब टेबल 3मा जानुहोस्, जुन यो टेबल 2 को प्रत्येक युनिटले यति यति बराबरको आउटपुट प्रोडक्सन गर्यो त्यसका लागि र मेटेरियल त युज गरेको हुन्छ हो। त्यसैले intermediate consumption by industrial division भने पछाडि यी प्रत्येकले कति कति र मेटेरियल युज गर्यो त भन्ने डेटा यसमा आउँछ। त्यसैले अब यो लास्टमै जाउँ सिधै करेन्ट यो गत आर्थिक वर्षको हो, जुन अघि त्यो 1600 कति अर्बका लागि 407 अर्ब युज गर्यो, यसरी 18वटैले युज गरेको टोटल भनेको 3703 अर्ब बराबरको कस्ट यिनीहरूले युज गरेको रहेछ। अब टेबल 4मा चाहिँ प्रत्येकको ग्रस भ्यालु एडिसन देखायो, जसरी यहाँ 100बाट 60 घटाएपछि कति आउँछ त्यसैले प्रत्येकको देखायो। प्रत्येकको अब यो फर्स्टको त्यो टोटल उत्पादनबाट यो कस्ट घटाएपछि 1216 आउँछ। यसलाई मैले टोटल जोडिदिएँ भने यो चाहिँ कति आउँछ भन्दा 5050 आउँछ। योबाट यो घटाउनुहोस् न, यो कति आउने 5050 आउँछ। टोटलबाट घटाइदिनुहोस् 5050 आउँछ। हो, यो चाहिँ नेपालको आधारभूत मूल्यमा मापन गरेको जिडिपी भयो। अब यसमा एनआइटी जोड्नुहोस्, उयो एनआइटी यहाँनिर चाहिँ इन्डाइरेक्ट ट्याक्स 654 अर्ब छ, हेर्नु त यी ट्याक्सेसन प्रोडक्ट्स भनेको 656 अर्ब छ, अनि सब्सिडी दिएको चाहिँ 2 अर्ब रहेछ, सब्सिडी दिएको चाहिँ 2 अर्ब छ। अनि 656बाट 2 घटाउनुहोस्, एनआइटी भने इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी हो, 654 भयो, प्लस 654 गर्नुहोस्, ए सरी यहाँ यो हाम्रो चाहिँ यो 654 गर्नुहोस्, अनि कति भयो 5704 अर्ब यसरी जिडिपी आएको हो नेपालको। So this is how we computed GDP, 5704 अर्ब यसरी जिडिपी आएको। यो चाहिँ बजार मूल्यको जिडिपी भयो, अफिसियली रिपोर्ट जिडिपी यो भयो, यो चाहिँ GDP measured at basic price भयो। बुझ्नुभयो त यो सबैले बुझ्नुभयो बुझ्नु भएन भन्न खोजेको कुरा? टेबल नम्बर 4मा बल्ल जिडिपी हाम्रो यी यसरी प्रत्येक 18वटा सेक्टरहरूको भ्यालु एडेड गरेको यसरी जोड्यौँ, टोटलबाट टोटल घटाउँदा पनि हुन्छ, भ्यालु एड गरेको एड गरेको मात्र जोड्दा पनि हुन्छ है। कसरी पर्चेजर प्राइस हुन्छ हो, यहाँ जिडिपी डोमेस्टिक प्रोडक्ट, यहाँ मार्केट प्राइस नि, एनआइटी जोडे पछाडि मार्केट प्राइस भएन, तपाईँले पहिलो क्लास लिनु भएन यार, फेरि मलाई झ्याउ लाग्ने गरी क्वेसन सोध्नुहुन्छ तपाईँहरूले। त्यत्रो पढाएको छ बेसिक प्राइसमा एनआइटी जोडेपछि मार्केट प्राइस हुन्छ भनेर, अलिकति क्लासहरू पहिलाको पढिदिनुहोस् न, त्यत्रो पढाएको छ त सिरियली आउनुहोस् न क्लासमा, अनि पो बुझिन्छ त। अघिदेखि कराइरहेको छु, त्यत्रो भनिरहेको छु, सुई सुई अगाडि बढे हुन्थ्यो, नदेखाइ हुन्थ्यो नि, म त झन् बुझ्न सजिलो होस् भनेको हो तपाईँहरूलाई। अनि एनआइटी जोडेपछि बेसिक प्राइस मार्केटमा कन्भर्ट हुँदैन भनेर त्यत्रो सिकाएको छ त के अर्थ भयो सिकाएको? हिजो अस्ति त्यत्रो लेखाइदिएको छु, अनि हिजो अस्ति त्यत्रो टेबल बनाएको, कामै छैन यसरी पढाएर। तपाईँहरूलाई त्यही थ्योरी मात्रै चाहिने भने त्यही लेखाइदिनु पर्ला, अनि त्यो घोक्नुहोस् बस्नुहोस्। यसरी डेटा देखाइरहेको छ, झन् सबै कुरा अस्तिदेखि सिरियली भनिरहेको छु। Again you are confusing in basic price and market price. So how basic price can be converted into market price by adding NIT. अनि यो एनआइटी जोडेको त यहाँ देख्नु भयो नि होइन र?
रिसाएको होइन क्या, त्यही कुरा कतिपटक भन्ने भने मैले, त्यो पनि सानो एउटा कुरा 18 पटक बुझाइसकेँ होला मैले। अनि रियाक्सन त दिन पाइयो नि त, रिसाएको होइन, तपाईँलाई गाली गर्नु त पाइयो त मैले, होइन? बुझ्नुहोस् ध्यान दिनुहोस् भन्न पाइएन, त्यति भन्दैमा रिसाएको भन्नुहुन्छ। मैले कहाँबाट बनाउनु, यो त उसले बनाएको हो। बरु अर्को टपिकमा जाउँ होला अब त। है, यो बुझ्नुभयो होइन? ल यति बुझिसक्यो, अहिलेको क्वेसनको एन्सर लगभग आइसक्यो अब है। अब यो कन्सट्यान्ट प्राइस भनेको रियल जिडिपी हेर्नुहोस् है विद्वान साथी हो, यो रियल जिडिपीको कुरा हो। त्यो भ्यालु एड गरेको मात्र राख्दै सिधै यसले टेबल 5ले भ्यालु एड गरेको रियल जिडिपी रियल यो चाहिँ हेर्नुहोस् त यहाँनिर कन्सट्यान्ट प्राइस भनेको 2010-11 अहिलेको बेस इयर हो हाम्रो। अनि 2010-11 को बेस इयरको मूल्यमा प्रत्येक इन्डस्ट्रीले कति कति भ्यालु एड गर्यो भनेर राख्यो। अनि ऊ यो जिडिपी जुन छ नि 2678, अनि यो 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 माथिको यो चाहिँ बुझ्ने पहिला है। फेरि यी gross domestic product at basic price जुन छ नि यो माथिको, यसलाई मैले पहिला अरू कलरले चेन्ज गर्छु पख्नुहोस्। यो मैले अहिले यसलाई येल्लो बनाएँ नि, हो यो भनेको चाहिँ GDP measured at basic price at constant price, GDP measured at basic price तर बेस इयर प्राइस पनि फेरि अहिलेको बजारमा हुँदैन, बेस इयर प्राइस हो। अब यसको ग्रोथ रेट निकाल्नुहोस्, 3.54 आउँछ। 2316बाट 2398 कतिले वृद्धि भएको प्रतिशत निकाल्नुहोस्, त्यो हाम्रो 1 नम्बर टेबलको उयो डेटा आउँछ, उयो माथिको डेटा है। जिडिपी एट बेसिक प्राइस भनेको यो चाहिँ बल्ल उयो ग्रोथ रेटको डेटा आउँछ। यो ग्रोथ रेट कुन आएको, तल पाँचौँ टेबलको GDP measured at basic price at constant price of 10-11 भनेको रियल टर्ममा मेजर गरेको हो। त्यसको ग्रोथ रेट भनेको चाहिँ जिडिपी मेजर यो ग्रोथ रेट यो base growth rate based on basic price भनेर भन्छ। अनि उयो मार्केट प्राइसको जिडिपी हो। हेर्नुहोस् त अघि 5704 अर्ब थियो, रियल टर्ममा लैजाँदा कति भयो, 2678 भयो। त्योभन्दा अगाडिको 4854, यो 4800 कति थियो जिडिपी, यो चाहिँ यो 2579 भयो। हो यो 2579बाट 2678 पुर्याउनुहोस्, 3.87 पर्सेन्टेज आउँछ। यो दुइटाको पर्सेन्टेज निकाल्नुहोस्, 3.87 आउँछ। हो यसरी प्रत्येक वर्षको वृद्धि दर निकाल्दाखेरि तपाईँको उयो ग्रोथ रेट आउने हो, जुन यो छ नि उयो ग्रोथ रेट, यो 21 28 नम्बर रोको यो चाहिँ 3.87 1.95 त्यहाँबाट आएको। अब बुझ्नुभयो, मैले अघि लेखाएँ टेबलमा लेखाएको कुराहरू जान्ने हो। बुझेन भने यत्तिकै रिसाएको होइन नि त, पहिला बुझाएको छु, भएभरको बुझाएको छु, त्यति गर्दा नि बुझेन भने त अब के पढ्नु त भने नि, त्यसलाई जेसुकै मान्नुहोस्, तपाईँले तपाईँको लागि मान्नुहोस् है। पहिला बुझाएको छु, त्यही कुरा 18 चोटि बुझाएको छु। अब जस्तो अहिले मैले पढाउँदै नपढाएको टपिकको सोधेर बुझ्नु भएको छैन भने होइन नि त, यो त एक हप्तादेखि पढाएको टपिकको बुझ्नु भएको छ कि छैन भनेर सोधे हो। नबुझ्यो भने मैले के गर्नु त, यसरी पढाउँदा नि बुझेन भने भगवान्ले रक्षा गर्नु, अरू केही गर्न सकिनँ। ल तपाईँहरूलाई यति कुरा बुझाउन खोजेको है। सो जिडिपी कसरी मेजर हुँदो रहेछ, कसरी 5704 अर्ब आएको भन्ने कुरा पनि बुझ्नुभयो है। अनि त्यस पछाडि रियल जिडिपी कसरी मेजर हुन्छ भन्ने कुरा पनि बुझ्नुभयो। इकोनोमिक ग्रोथ रेट के को आधारमा मेजर हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नुभयो। अनि हाम्रो बेस इयर कति छ भन्ने कुरा पनि यहाँ क्लियर भयो है। किन बेस इयर कति छ भन्ने भन्दा जहिले पनि यहाँनिर कन्सटेन्ट 10-11 भनेपछि हाम्रो 10-11 को प्राइस चाहिँ बेस इयर प्राइस हो भनेर बुझ्ने है। अनि त्यो बेस इयरको नोमिनल जिडिपी र रियल जिडिपी बराबर हुन्छ। तपाईँले 10-11 को चाहिँ यहाँनिर जुन यो जिडिपी हेर्नुभएको छ त्यो माथि रियल जिडिपी पनि हेर्नुहोस्, नोमिनल पनि हेर्नुहोस्, दुइटै चाहिँ सेम हुन्छ जहिले पनि बेस इयरमा। एउटा यो भयो है। अनि अर्को अब एक्सपेन्डिचर मेथडबाट पनि जिडिपी मेजर हुन्छ हेर्नुहोस्। अब एक्सपेन्डिचर मेथडको मैले तपाईँलाई क्लासमा C plus I plus G plus X minus M लेखाएको छु, तर यहाँ चाहिँ त्यो जी भन्ने कुरा हराउँछ। किन भन्दा यी फाइनल कन्जप्सनभित्र गभर्मेन्टको कन्जप्सन यहीँ राख्छ, प्राइभेट कन्जप्सन पनि यहीँ राख्छ। त्यसैले प्र्याक्टिकली हामीले एक्सपेन्डिचर मेथड युज गर्दाखेरि जिडिपी बराबर C plus I plus X minus M मात्रै हुन्छ। अब यो जीभित्रको गभर्मेन्ट कन्जप्सन यहीभित्र हाल्छ, गभर्मेन्टको इन्भेस्टमेन्ट यहीभित्र हाल्छ। डेटा चाहिँ यसरी दिएको छ तपाईँहरूलाई है।
त्यो theoretically C plus I plus G plus X minus M हो, अनि यो प्र्याक्टिकली यसरी युज हुन्छ, यो मेजर गरिन्छ, यसरी मेजर गरिन्छ भन्ने बुझ्नु पर्यो है। ल म तपाईँहरूलाई लेखाइदिन्छु, लेखाएकै ठिक होला जस्तो लाग्यो। यो अब नबुझे पछाडि त के गर्नु त नि है। डेटा सेटा भाँडमा जाओस्, अब म लेखाइदिन्छु, त्यो चाहिने डेटा हेरेर राखिदिन्छु, त्यति चाहिँ सम्झिनु होला, सोध्यो भने लेख्नु होला, नत्र अब त सबै कुरा जान्नुपर्छ भन्ने आवश्यकता पनि छैन, अब सबै सिकाएर साध्य पनि छैन होइन, अब सबैले बुझ्नै पर्छ भन्ने पनि छैन। अब यति यो कुरा नबुझ्दाखेरि नाम ननिस्किने भन्ने पनि हुन्न है, भनेर बुझ्नु पनि होइन। ल अब यो डेटाहरू, त्यो डेटा फाइल अलरेडी टेलिग्राममा पनि छ, त्यो फाइनल रिजल्टहरू मात्रै, त्यो सबै 18वटा हेर्नु पर्दैन, जुन अघि यहाँ डेटा लेखाएको थिएँ नि मैले त्यो डेटाहरू मात्रै हेर्ने। ल अब नेपालमा एनआईको मापन लेखौँ त, measurement of national income in Nepal लेखौँ है। नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले कुल मूल्य अभिवृद्धि विधि प्रयोग गरी अनि नबुझ्दाखेरि रिसाउनुहुन्छ भने त्यस्तो स्टुपिड बुझाइ चाहिँ नराख्नुहोस् ल मनमा। म तपाईँहरूलाई नबुझ्दा रिसाएको होइन, तपाईँहरूलाई पढाइसके पछाडि बुझ्नुभयो कि बुझ्नु भएन भनेर प्रत्येक क्लासमा 5 देखि 6 पटक सोध्छु, अब सर बुझ्यो भन्नुहुन्छ, पछि सोद्धाखेरि केही बुझेको हुन्न, त्यो बेला चाहिँ रिस उठ्छ है। तपाईँहरूले पढ्दै पढ्नु भएको छैन भने तपाईँ रियाक्सन नदिनुहोस् त्यहाँनिर है। तपाईँ नयाँ हो भने बुझ्न ट्राई गर्नुहोस्, सबै कुरा बुझिसके पछाडि बुझ्नु भएन भने त्यो बेला चाहिँ रिसाएको मान्नुहोस्, नत्र म त्यसरी रिसाएको छैन है, यत्तिकै चाहिँ भन्न पाइएन नि। र नेपालमा राष्ट्रिय तथ्याङ्क कार्यालयले कुल मूल्य अभिवृद्धि विधि प्रयोग गरी राष्ट्रिय आम्दानी मापन गर्दै आइरहेको छ, जसको सुरुवात आर्थिक वर्ष 2018-19 मा भएको हो भने नियमित मापन र प्रकाशन आर्थिक वर्ष 2021-22बाट हुँदै आएको छ। अब एनएसओ लेख्नु सिधै है, त्यो राष्ट्रिय तथा एनएसओले हाल राष्ट्रिय आम्दानी मापनका लागि, एसएनए 2008 र आइएसआइसी 4.0 को मार्गदर्शन पालना गरी नेपालको अर्थतन्त्रलाई तीनवटा समूहहरूबाट 18वटा उत्पादन इकाइमा विभाजन गरी राष्ट्रिय आम्दानी मापन गर्दछ। यसरी राष्ट्रिय आम्दानी मापन गरिने समग्र प्रक्रियालाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। ल इङ्ग्लिसमा लेख्नुहोस् त, म भनिदिन्छु। होइन ठिक छ, अक्षर त मेरो ठिकै हुन्छ, मलाई थाहा छ है। अक्षर त्यसैले मैले प्रत्येक कुरा पढिरहेको छु, बिस्तारै अक्षर राम्रो लाग्दै जान्छ है।
ल, अब एउटा कुरा के हो भने अब सरले आफैलाई ऊ मान्नुहुन्छ भन्नु होला होइन, इकोनोमिक्समा अब योभन्दा डिटेल योभन्दा धेरै कहीँ पढ्न पाउनु पनि हुन्न अहिले आजको दिनसम्म है। अब यसरी पढाउनु पनि हुन्न अरू सरहरूले, मलाई थाहा छ। अब हुन त पढाउनु होला, अब खासै यसरी पढाउनु हुन्थेन पहिला पहिलातिर चाहिँ, अब अहिले पढाउनुहुन्छ भने मलाई थाहा भएन। त्यसैले जसले चाहिँ इकोनोमिक्स मजाले सिक्छु, इकोनोमिक्समा मलाई जान्नु छ भन्ने लाग्छ भने मजाले क्लासमा ध्यान दिनुहोस्, कुनै पनि कुरा छुट्दैन, मजाले कुराहरू लेखाइदिया हुन्छु। होइन क्लासमा अब झुक्किएर उडानमा पुगिहालियो, पैसा तिरिहालियो, यसका गनगन सुनौँ न भन्ने लाग्छ भने यसो सुन्नुहोस्, एकछिन कमेन्ट हान्नुहोस्, जानुहोस्। अरू त के भन्नु र मैले है, अब अरू तपाईँ त्यता म यता, मैले पढाउने हो, के चाहिँ गर्नु मैले भन्नु त। लेख्दा हुन्छ। अब यसलाई डिटेल लेख्नु न, मैले तपाईँहरूलाई फुल फर्मै भनिदिएको छु त है, फुल फर्मै भनिदिएको छु नि, लेख्नु न यसको नाम। मैले 3-4 चोटि भनिसकेँ, नेपालीमा 3 चोटि भने होला, इङ्ग्लिसमा 3 चोटि भने होला। अनि ल यहाँसम्म पहिला ल इङ्ग्लिसकोले लेख्नुहोस् त, measurement of national income Nepal भनेर नेसनल स्टेटिस्टिक्स अफिस लेख्नुहोस् त, एनएसओ, एनएसओ फुल फर्म लेख्नु ल, NSO measures national income of Nepal by using gross value added method, यति लेख्नुहुन्छ, gross value added method, and it started in fiscal year 2018-19. Continuous measurement and reporting of National Account of Nepal has started since fiscal year 2021-22. है, यहाँसम्म भयो। बुझ्नु भने मैले भनिदिन्छु। NSO National Statistics Office measures national income of Nepal by using gross value added method, and it started in fiscal year 2018-19. Continuous measurement and reporting of national account has started since fiscal year 21-22. है, यहाँसम्म लेख्नुहोस्। अनि त्यस पछाडि currently NSO follows guideline. Currently NSO follows guideline provided by System of National Account 2008 and International Standard of Industrial Classification fourth revision हुनुहुन्छ, 4.0 भन्ने पनि हुन्छ। Currently NSO follows guideline provided by System of National Account 2008 and International Standard of Industrial Classification 4.0, and accordingly it has divided the economy of Nepal into different 18 production units from three broader groups. है, हेर्नुहोस् त, currently NSO follows guideline provided by System of National Account 2008 and Industrial Standard of Industrial Classification, International Standard of Industrial Classification 4.0, and accordingly it has divided the economy of Nepal into different 18 production units from the three broader groups. यो भयो है। The overall process of measuring national income, the overall process of measuring national income by NSO अथवा in such a context भनेको हुन्छ। The overall process of measuring national income by NSO can be presented below भनेर यति भनिसके पछाडि the overall process of measuring national income by NSO can be presented below भन्ने अब नम्बर फर्स्टमा स्टेप भन्ने पनि हुन्छ। राष्ट्रिय आय भनेको राष्ट्रिय आम्दानी हो।
अब नम्बर फर्स्टमा लेख्नुहोस् है। अब फर्स्टमा चाहिँ 18वटै उत्पादन इकाइको कुल उत्पादनको बजार मूल्यको माप, उत्पादनको मूल्यको मापन अथवा मूल्यको अनुमान, estimation of total value, the value of total output of all the 18 sectors. यसमा अनुमान लेख्नु। दोस्रोमा 18वटै उत्पादन इकाइले प्रयोग गरेको कच्चा पदार्थ, मध्यस्थ उत्पादन भन्ने हुन्छ कच्चा पदार्थको कुल लागतको अनुमान, estimation of total cost of raw material used by all 18 sectors or the production units. अब तेस्रोमा चाहिँ आधारभूत मूल्यमा मापन गरिएको जिडिपी को अनुमान। अब यसका लागि हो उयो स्टेप फर्स्टबाट स्टेप टू घटाउने। यसका लागि कुल उत्पादनको मूल्यबाट अथवा उत्पादनको कुल मूल्य, उत्पादनको मूल्यबाट कच्चा पदार्थको लागत घटाइन्छ। उत्पादनको कुल मूल्यबाट कच्चा पदार्थको लागत घटाइन्छ। यहाँ के लेख्ने? Estimation of GDP measured at basic price, or यसलाई producers price पनि भन्छ, बेसिक प्राइस। अब it requires अथवा it is obtained by measuring difference between 1 and 2, difference between value of total output and cost of raw material used. अघि सबै यही देखाएको। अब चौथोमा चाहिँ बजार मूल्यमा आधारित जिडिपी को अनुमान लेख्नुहुन्छ हो। अब जिडिपी मात्रै सोध्यो भने यहाँसम्म लेख्ने हो। अब यसको लागि आधार भनेको आधारभूत मूल्यमा मापन गरिएको जिडिपीमा खुद अप्रत्यक्ष कर करको रकम जोडिन्छ। त्यसैले जिडिपी बराबर GDP at basic price plus NIT भनेको यसलाई इङ्ग्लिसमा लेख्नुहोस्। अब फोर्थ स्टेपमा के आयो भन्दा एस्टिमेसन अफ, अब जिडिपी मात्र भन्दैन भने itself it indicates GDP measured at market price. अनि जिडिपी एट मार्केट प्राइस त्यो भनेको यो market price is obtained by adding NIT to net indirect tax लेख्नु, value of GDP at basic price हो। यही हो नेपालमा जिडिपी भनेपछि यतिमा सक्यो। त्यसैले GDP equals to GDP at basic, यो यही फर्मुला लेख्नुहोस् यहाँ पनि, जिडिपी एट बेसिक प्राइस यो लेख्नु पर्यो होइन। अनि त्यस पछाडि अब यहाँ त जिडिपीसम्म भयो। अब राष्ट्रिय आम्दानीसम्म पुग्नको लागि के गर्नु पर्यो भन्दा अब फिफ्थ स्टेपमा हो। अब यहीँनिर डाटा राखिनुहुन्छ, यसलाई चाहिँ अब आर्थिक वर्ष यतिमा यो डेटा छन् भनेर एउटा टेबल जस्तो बनाउनुहुन्छ खालि। अब फिफ्थमा चाहिँ कुल राष्ट्रिय आम्दानीको मापन अथवा अनुमान, यसको लागि जिडिपी रकममा विदेशबाट प्राप्त कारक आम्दानी जोडिन्छ। यसैले GNI equals to GDP plus NFI। हो, यो भनेको चाहिँ measurement of gross national income. For this net factor income from abroad is added to the value of GDP. भनेको मार्केट प्राइस जुन फोर्थ स्टेपमा मेजर गर्नु, added to the value of GDP. Therefore, GNI equals to GDP plus NFI. अब यहाँ NFI हाम्रोमा के गर्छ भन्दा प्राथमिक प्राप्ति माइनस प्राथमिक भुक्तानी, यो चाहिँ डेटा छ। यो भनेको primary receipt minus primary payment हो, डेटा हो। यसरी यस प्रकार अब यो कुल मूल्यवृद्धिबाट यही हो राष्ट्रिय आम्दानी भनेको। अब योभन्दा अगाडि जाने भने डेप्रिसिएसन घटाउने, फ्याक्टर कस्टमा लाने भने प्र्याक्टिकली त केही गरिँदैन, थ्योरिटिकली त्यो सबै गर्ने हो, प्र्याक्टिकली यसरी मेजर हुन्छ। अब फ्याक्टर कस्टमा लान नसकिने मेन रिजन भनेको चाहिँ डेप्रिसिएसनको रियल लाइफमा क्यालकुलेसन गरिँदैन, डेप्रिसिएसन कति हुन्छ भन्ने कुरा रियल लाइफमा क्यालकुलेट हुन्न, त्यसरी बुझ्ने। ल अब यसलाई चाहिँ आर्थिक वर्ष 2080-81 को राष्ट्रिय आम्दानीको मापन यतिमा सकिन्छ है। अब यो डेटा राख्नै पर्छ छैन। अब यो सबैलाई प्र्याक्टिकली हाम्रो आर्थिक वर्ष 80-81 मा कसरी हाम्रो चाहिँ 5792 अर्ब छ क्या राष्ट्रिय आम्दानी जिएनआई। यो जिएनआई चाहिँ कसरी 5792 अर्ब आयो, निम्नानुसार प्रस्तुत गरिन्छ भनेर डाटा राख्ने हो है। अब एक नम्बरमा चाहिँ टोटल आउटपुट कति आयो यो डेटा भोलि राख्ने यहाँनिर, अनि यहाँबाट माइनस के गर्नु पर्यो, अथवा नम्बर दुईमा चाहिँ टोटल कस्ट कति छ हो, यो दुईटा यहाँबाट यो घटायो भने के आउँछ हाम्रो यो जिडिपी एट बेसिक प्राइस आउँछ, यो चाहिँ 50-50 अर्ब छ है। यहाँ चाहिँ के गर्नु पर्यो प्लस भन्दा एनआइटी, यो चाहिँ 657 अर्ब छ। अनि यो जोड्दाखेरि हाम्रो फोर्थमा के आयो जिडिपी मार्केट प्राइस, यो चाहिँ 5707 अर्ब भयो चाहिँ। अनि यहाँ प्लस के गर्नु पर्यो एनएफआई, यो चाहिँ 88 अर्ब छ जस्तो लाग्छ। यसरी चाहिँ 5792 अर्ब भनेको जिएनआई आउँछ। यो चाहिँ फिफ्थमा यसरी आउने हो डेटा। यो डेटा नै अघि हो, यति डेटा चाहिँ याद गर्ने हो, अरू त्यो पुरै टेबल याद गर्ने होइन कि यो टोटल आउटपुट कति लेखेको थियो हामीले 8700 कति थियो, यो चाहिँ 3200 कति थियो, यो डेटाहरू यति चाहिँ याद गर्ने हो, यहाँबाट यसरी डेटा आउँछ भनेर देखाउने हो यो है। लु विद्वान साथी, अब अर्को दिन सोध्नु होला आएन भने, यति गराएँ मैले है, सबै गइसकेको छन्, अब विद्वान भइसकेपछि त के बस्नु क्लासमा है। ल अब जति हुनुहुन्छ यति कुरा भने यसलाई बुझ्नु भएन भने भोलि सोध्नु होला एकचोटि है। यी डाटा राखेर यसरी डाटा राखेको यही त हो, यति लेखे पछाडि यो सक्यो थ्योरिटिकली, अनि डेटा यहाँ राखेको त नि है। यसरी कसरी लेख्दैन साथी हो, त्यसैले यसरी लेख्नु होला सोध्यो भने बेस्ट मार्क्स आउँछ, जति दिनुपर्ने अधिकतम मार्क्स दिन्छ है। अब कम्पिटिटरले दिन्छ त मैले जहाँ जहाँ सिकाउँछु मैले यसरी सिकाइदिन्छु, तपाईँहरूको प्रतिस्पर्धीले लेख्छ त इक्जाममा टाइम मिलाएर होइन। अब लेख्ने नलेख्ने तपाईँहरूको इच्छा।
त्यसलाई सर्ट कपीमा तथ्याङ्कको वास्तविक समयमा आधारित तथ्याङ्क प्रणाली नहुनु भन्न पाइयो है। ल अरू अरू केही छ त अब? ल यो लेख्नुहोस्, जिडिपी एट बेसिक प्राइस। फेरि 3मा के भन्नुहुन्छ? अघि त्यत्रो त्यत्रो स्टेप लेखाइदिएको छु एकछिन अगाडि है, गाह्रो छ। हो, टेबलबाट ल्याएर राखेको डाटा यो। गुड, यस। एक्जाम्पल दिँदा अमाउन्ट नराखेको त के को एक्जाम्पल दिनु त अनि? एक्जाम्पल दिँदाखेरि डाटै राखेन भने त किन एक्जाम्पल दिनु त, होइन? लु अब मेरो 2 मिनटमा अरू क्लास छ, मैले अब यतिमै सकाएँ है, thank you. होइन होइन, स्टेप त अघि त्यत्रो लेखिसक्यौँ त अनि, त्यही त हो मेन। होइन कि त अमाउन्ट याद छ भने लेख्ने, नत्र नलेख्ने ल। एक्ज्याक्ट डेटा लेख्ने याद छ नत्र नराख्ने, नत्र अघि यहाँसम्म सकाइदिने यस प्रकार यस्तो यस्तो हुन्छ न, यो केही पनि नराख्ने। यो चाहिँ डेटा याद छ भने राख्ने, नत्र अनुमानित डेटा राख्नुहुन्न है, झन् इम्प्रेसन बिग्रिन्छ एन्सरमा। डेटा थाहा छ राख्ने, नत्र नराख्ने। ओके ल, thank you everyone. Miss हुन्छ नि दारी, ल thank you. ल अब भोलि सोध्नु होला नजानेको है, एकचोटि फेरि हेर्नुहोस् त्यो डेटा फाइल उता मैले टेलिग्राममा राखिदिएको छु, अनि त्यस पछाडि तपाईँहरूलाई अघि भने जस्तै वेबसाइट पनि हेर्न पाइयो। हुँदैन भन्दैछु लक्ष्मीजी, कहाँबाट त एक्स एक्स राखेर हुन्छ, हुँदैन क्या। भोलि क्लास हुन्न, पर्सि मात्रै हुन्छ, भोलि गर्दैन मैले क्लास है, पर्सि मात्रै गर्छु। भोलि अब बेलुका फिडब्याक क्लास हुन्छ, कतिवटा क्लास गर्नु, शनिबार त रेस्ट पनि गर्नु पऱ्यो नि, भोलि चाहिँ हुँदैन है, फिडब्याक क्लास हुन्छ फेरि उता राष्ट्रिय अफिसरको, त्यसैले सकिँदैन है, पर्सि गरौँला। अब त्यति चाहिँ यसो यसलाई हेर्नु होला है, बुझ्नु भएन भने भिडियो हेर्नु होला, बुझिन्छ। भिडियो पनि हेरेर बुझिएन भने ठ्याक्कै के बुझ्नु भएन पर्सि सोध्नु, म फेरि बुझाइदिउँला है। Thank you, शुभरात्रि, ह्याप्पी भ्यालेन्टाइन्स डे।